यो चाहिँ हल्का फुल्का रगत जस्तो बनाएर, यो चाहिँ रगत जस्तो बनाएर यो चाहिँ माटो साटो है। अब चाहिँ हामी दिदीलाई चाहिँ खतरा प्र्याङ्क गर्नेवाला छौँ है, हेरौँ के हुन्छ है।
ए भगवान, यो मान्छे पनि के गरिन्छ के?
म यिनीहरू बाइक हिँड्ने हो।
सिधा सिधा हिँड्नु छोडी।
के त रोइछ यस्तो? यहाँ छोरी रोएर फेरि यहाँ बिचमा।
किन रोको त?
ल राखेँ।
यी चामल त।
हेलो साथीहरू, नमस्ते, welcome back to my new video. आज पनि स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा है। आज चाहिँ म प्र्याङ्क गर्न गइरहेको छु है, दिदीलाई चाहिँ प्र्याङ्क गर्न गइरहेको छु। हेर्दै जानुहोस् के कस्तो हुन्छ। मैले प्र्याङ्क चाहिँ के बारेमा गर्न लाग्छु भनेपछि म चाहिँ आज बिहान बिहान है बुढी र म भएर यो घरबाट सामानहरू आएको थियो, अनि यो सामानहरू लिनको लागि हामी यो दुईवटा बोरा चाहिँ सामान लिएर यो चाहिँ लिइसक्यौँ है। हामी चाहिँ के भन्छौँ भने यस्तो यस्तो भयो, बाटोमा चाहिँ एक्सिडेन्ट पऱ्यो होइन भनेर प्र्याङ्क गर्छौँ। हेरौँ के कस्तो हुन्छ है त। ल हेर्दै जानुहोस्, दिदीलाई फोन गरेर हामी बोलाउँछौँ। पहिला हामी चाहिँ रेडी हुन्छौँ है, अनि एक्सिडेन्ट भयो जस्तो गर्नु पऱ्यो नि त, यसो रङसङ लगाएर रातो सातो यताउति लिएर है। हेर्दै जानुहोस् कस्तो हुन्छ, लास्टसम्म हेर्नु होला है त। ल साथीहरू, हामी चाहिँ खतरा प्र्याङ्क गर्नेवाला छौँ है। हेर्नु यो चाहिँ हल्का फुल्का रगत जस्तो बनाएर, यो चाहिँ रगत जस्तो बनाएर यो चाहिँ माटो साटो है। अब चाहिँ हामी दिदीलाई चाहिँ खतरा प्र्याङ्क गर्नेवाला छौँ है, हेरौँ के हुन्छ है। ल्याउ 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 छिटो, यहाँ यहाँ लगाइदेऊ, यहाँ लगाइदेऊ। म त खुट्टो भाँच्चो माच्चो भन्छु, म त खुट्टो भाँच्चो माच्चो भन्छु। ल यहाँ लगाइदिउ त। खै माटो
पर फाल्यो भने हो, त्यही प्लास्टिकमा छ क्या त्यसो।
किन फालिस् त? केही हुन्न त मलाई। यहाँ पनि यस्तो रगत आयो। ल अब चाहिँ हामीले यति धेरै गराइन, म चाहिँ यति गराएँ है। यहाँ चाहिँ यस्तो गर्नु चाहिँ यहाँ पनि काटेको भन्छु, यो चाहिँ धाप्छु होइन, तलको चाहिँ धाप्छु। तिमी जान्छ कि जान्न रे?
खै।
यहाँ यो घाउ पनि छ पुरानो, यो घाउ स्याउदेखि लिएर सब है।
हात धुनुहोस्।
हात किन धुनु पऱ्यो, हात रगत यस्तै केही छैन। ल हामी चाहिँ अब प्र्याङ्क गर्नु गइरहेछौँ है त। हाम्रो चाहिँ अब के छ भनेपछि है, यो चाहिँ भयो, हामी चाहिँ अरू यो कोठामा गर्छौँ। म चाहिँ यस्तै सुत्छु है, यस्तै सुत्छु। यहाँ चाहिँ क्यामेरा चाहिँ हामीले यहाँ सेट गरेका छौँ यसरी। क्यामेरा चाहिँ हामी चाहिँ यता ट्याक्क म त्यहाँनिर सुत्छु है, मरे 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 गरेर। ल साथीहरू है त, म यहाँ फोन गर्न गइरहेको छ उसले।
के भन्ने रे?
दिदी छिट्टो यहाँ आउनु त, दिदी छिट्टो यहाँ आउनु त, फोन लाग्दैन होला।
दिदी, दिदी यहाँ तल आउनु न छिटो, रुममा यहाँ आउनु न, यहाँ हुन्छु। यहीँ आउनु त, यहीँ भन्छु, यहीँ आउनुहुन्छ। एक्लै दुगुर दुगुर आउनु, आउनु न, तपाईँ आउनु नि भन्छु, यहीँ आउनु नि भन्छु के। बाइक पल्टेर यहाँ तल खोलामा आउँदा के? होइन होइन, यहीँ छ, तपाईँ आउनु त।
ल साथीहरू ल हेर्नुहोस् है, फाइनल्ली भइसक्यो है। त्यहाँ हेर न त्यहाँ आखिने क्यामेरा। ऊ दिदी चाहिँ आउँदै हुनुहुन्छ है, ऊ दिदी र नानी भएर आउँदैछन्। के भन्ने हो,
खै
उतापट्टि त्यो उसमा चाहिँ उस गरौँ है। ऊ पुरा दगुडी दगुडी आउँदै हुनुहुन्छ। तँ चाहिँ बरु उ गर्छ त नहाँसिस् है, है जुम गर न, जुम गर। पुरा आउँदै हुनुहुन्छ। ऊ हाम्रो चाहिँ झ्यालबाट खिचिराखौँ है, झ्यालबाट देखिन्छ क्या त्यहाँबाट देखिन्छ।
देखिन्न देखिन्न।
ल साथीहरू दिदी चाहिँ आउनुभयो है। के भन्नु खुट्टो भाँच्नु। हात मार्दै त त्यो बसेको मलाई सोध्छ। खुट्टो त भाँच्छ।
के हो?
लोटेर ऊ त्यहाँ बासा
कहाँ? अनि बाइक नि?
बाइक त हुन्थ्यो
भाँच्छ खुट्टो त।
अनि चामल
सामान बासा तिमी डगाउनै सक्दैन
खोइ कहाँ लागेको देखा त?
मर्का
नपठाइदे नपठाइदे भन्दा पनि पठाइदिएर। छोड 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 छोड।
नाटक गर्ने क्या राम्रोसँग, अनि त्यत्रो लियो झारेर लिएर आउनु पर्दैन त।
होइन, तिमी मामाले हालिदिँदा त ठिक गरेको अटेछ
हात भाँचेर त्यहाँ फोल्ड गर्नु मिल्छ।
त्यो मर्का खुट्टामा
बाइक
अनि फोन गरेर बोलाउँछु भन्दाखेरि फेरि किन आउँछ डुरीलाई बोकेर आउनु? अनि फोन गरेर बोलाउँछु भन्दाखेरि फेरि किन आउँछ डुरीलाई बोकेर आउनु?
आया अनि हुन्छ हुन्छ सक्सेस भयो हाल हाल भन। अनि तिमी मामा को एउटा मान्छे त त्यसलाई हाल्यो अनि सन्जुले त्यो मान्छेलाई हालिदिनु
खुट्टो त गयो कि।
अनि घर आएर सुतेर सन्चो हुन्छ खुट्टो गयो भनेर, अनि घर आएर सुतेर सन्चो हुन्छ खुट्टो गयो भनेर।
नहाल्दै नहाल्दै भनेको तिमीले हाल्नु मलाई यति गर्नु।
अनि
दिदी
त्यो
दिदी दुखेछ एकछिन पाउन।
अनि को खुट्टो हो त?
त्यही अस्ति मर्केको खुट्टो के। खुट्टो भाँच्यो भाँच्यो कि हो कि यस्तो त दुखेको थिएन अस्ति त। पड्याक्क गरेको पड्याक्क गरेको।
त्यो नसकी नसकी किन हाल्नु पर्ने हुन्छ नि मैले?
मैले भनेको कि डेढलाई मैले सोधेँ, मैले डेढलाई
अनि यहाँबाट एउटा मात्र लिएर आए हुँदैन?
एउटा ल्याएर बजार कहाँ
अनि फोन गर्छु भन्थ्यो त, अनि स्कुटरमा जानुहुन्थ्यो भए।
मोबाइल हुन पऱ्यो नि म नम्बर
होइन, उहाँले सक्छु भन्नको के हो? बस त बस
बजार हालेर
बस त सक्छु मैले होइन
त्यत्रो धेरै मैले यहाँ माथि उसबाट मच्छी उसबाट हाल्यो भनेर भन्न रेडले अनि म के गर्नु नि।
अब बाँचो अब पानी माथि हाल अनि बाइकै नचढ गयो।
बाइक नचढे, बाइक अरू बेला चढ्थेँ नि, त्यत्रो सामान डेढले भन्न होइन। ए मैले माथि यो बस पार्कबाट लगेर बस पार्क सामान लगाएर गएको, मैले त लगाएर तैँले सक्दैन भनेर भन्नु बिहान।
अनि किन खोलाबाट आउनु त? यो माथिबाट आएर माथि भनेको भए लिन आउनुहुन्थ्यो।
माथि भनेको भए नि हाम्रो त्यो ठुलो थियो नि त त्यो बोरो,
अनि त्यो बोरा उचालेर दुईजना झ्याङकुटीबाट लिएर आउनु सकिहाल्थ्यो त।
यति बेला आयो नि त त्यहाँनिर अनकन्ट्रोल भयो भ्यान र पछाडिको टायर हावा कम रहेछ अनि गयो।
थाहा थिएन बाइक चलाउने मान्छेले पछाडिको पार्ट टावर हुन्छ कि हुँदैन, थाहा थिएन बाइक चलाउने मान्छेले पछाडिको पार्ट टावर हुन्छ कि हुँदैन, पावर हुन्छ कि हुँदैन। अनि
कुन हस्पिटल जाने जाऊँ न, म त लास्टै बनाएँ।
आज शनिबार कहाँ खुल्छ त नि इमर्जेन्सीमा, ऊ यहीँ जाने टोखा। अनि
त्यहाँ त आज मान्छे
इमर्जेन्सीमा त मान्छे नगर्ने हुन्छ घर।
ज्वरो आएको मलाई त।
म लिउन नसके फोन गर्छु भनेर फोन आउला भन्दै, म लिउन नसके फोन गर्छु भनेर फोन आउला भन्दै
अनि उहाँले सक्सेस त नि हाल हाल न दुईवटा जस्तो हाल
हाल्दैन क्या मैले यहाँसम्म त ल्याएर आएको थिएँ नि, बढ्नु बाटोमा जाँदा नि त फेरि खोला लिएर जान्छ र।
अनि अप्ठ्यारो बाटो हिँडिसकेपछि झन् त खोला चामल मान्छे सान्छ सबै तल खोला पुग्नु पर्ने
खोला त पुगेको चामल पनि खोलामा त
क्विन्टल
थाहा भयो तिमी माथि हाट जान्छ तल हाट तिमी फेरि
त्यो के
चामल चाहिँ ठिकै थियो, खुट्टो भाँच्छ नि त तिमीलाई। चामलको टेन्सन छ, मेरो टेन्सन छैन।
पहिला त कट्टाका दुई कट्टा
त्यो त
स्वार्थी छ अब यस्ता यिनी स्वार्थी चामलको खान्छन् तिमी हिरन खाए थिएँ हिरन।
डेली सानो हो भने त कट्टाको बोली
सबै नोक्सान भयो नि, खुट्टाको नोक्सान भयो, चामल त्यत्र नोक्सान भयो।
यहाँ खुट्टो के के भयो, यहाँ खुट्टो, यहाँ ढाड, यहाँ के के गयो, यहाँ माथि यहाँ
अहिले पनि यो महँगीमा ढाड गएको भए त सुत्न सक्थिस्, त्यहाँ ढाड गएको भए सुत्न सक्थिस्।
आसीमा
नानी के भयो आऊ?
छोरीलाई बरु मेरो माया लाग्छ कि तिमीलाई लाग्दैन, त्यो दुइटै हाँसेर बस्छ।
लाग्छ। के रे नानी?
दिदी दिदी यहाँ आउन,
परको हो के
बासा बुट्ने रह के,
पर उकाट्छ नै
के अरे
बासाको बुट्ने रह के, त्यो परको बासा बुट्ने त।
पर उकाट्छ नै
फोन गर त मिना दिदीलाई फोन गर न, हस्पिटलमा आज खुल्छ कि नै गर।
सन्चो भएछ यहाँ मान्छे
खुल्दैन म अघि नानीलाई ऊ हस्पिटल लैजानलाई फोन गरेको खुल्दैन अरे,
नजाने यस्तै बसाल्छ मलाई।
इमर्जेन्सीमा जाने
भन नि त, अनि भन त त्यहाँनिर के के गर्नुपर्छ।
भराएको नि
खोइ तैँले त फोन को मिनाजु?
मिनाजुलाई भन न।
मिनाजु अफिस जानु
एकछिन सुतेर आउनु।
खाना
भर्खर उठेको म।
सुतेर भात खाऊ, भोक लागेन।
हजुरसित खानु।
घुँडो पनि गयो क्या यार, यहाँ रगत रगत छ।
खै
ए यही घुँडो त गएछ।
रिस उठ्ने डुल्टा पुग्नु। ओइ सुतिछेस्?
बट्टेल चोर आएको
होइन, पनि गरे होला नि नुहाएर।
तिमीले त नुहाउनु छ।
हेलो, त्यसको नेट नठिक हो।
त्यता एउटा पैसा मोबाइलमा हाल्नु सक्दिनँ र 2-4 रुपियाँ काट्यो नि दुइटा।
मैले त के म बल्ल खाइस् भन्छु, के को त्यत्रो चामल डुर्रीटा मैले ऊ दाइले लिन खोला भनेर भिनाजु जाँदा ठिक्क पर्न थियो।
पढ्नु चाहिँ ठिक हो, पहिला चार सक्दैन।
यसले भने के उहाँ कत्रा खान मैले लिएर आउँछु भनेर।
उहाँले आफै भन्नुभयो बिना जानु पर्दैन म लिएर आउँछु भनेर। डेली एउटा सानो भयो ठुलो भयो।
गयो अब खुट्टो खायो, अब दुइटी बसेर यताबाट एउटा लुछो, एउटाले यता लुछो।
मैले मलाई किन हान्न हो त, मै छु
म त खोल्न गएँ, हजुरहरू जेसुकै गर्नु।
कहाँ तल।
के नहरू सुत्या,
हँ?
के नहरू सुत्या,
गलामा पनि
के गर्ने त अनि?
उठेर हिँड्नु पर्दैन। यहाँ आयो हाम्रो यहाँ हाकिम सरले फेरि उहाँ तल खोलाबाट ल्याउँदा बाइक उहाँ खोला हाल्न आइछ अरे, अनि यहाँ खुट्टो भाँच्छु भन्दै बस्दै गर्न कहाँ लैजाने हो।
के कहाँ कोही
ओ यहाँ हाम्रो हाकिम हुनुहुन्छ है,
कहाँ के भयो के भयो अरे? नगराउ त छोरो, कहाँ कहाँ हाल्नुभयो अरे?
तल बाँस अगाडिमा उहाँ तल खोलामा अरे बाइक, अनि खोइ ढाडमा लाखा अरे खुट्टामा लाखा अरे।
कहाँ हुनुहुन्छ त दाइ?
दाइ होइन को भाइ साहब, भाइ साहब दाइ त घर आउनुहुन्छ।
ए भगवान्, कहाँ अनि बाइक पनि कहाँ कहाँ के के गराउँदै हिँड्छ हौ त्यो केटो पनि। कहाँ कहाँ लाग्यो दुखाएर त्यसरी के के भयो अब कहाँ के गर्ने हो फेरि आज बिदाको दिन।
इमर्जेन्सी खुल्छ होइन?
इमर्जेन्सीमा डक्टरै हुन्न, एचएहरू मात्रै हुन्छन्, के काम त? अर्थ डक्टरले देखाउनु पाए पो हुन्छ। न एक्सरे हुन्छ, एक्सरे पनि एक वर्ष मात्रै हो, गइसक्यो अहिले।
ए आज एक वर्ष मात्र हो।
बिदाको दिन कहाँ हुन्छ त नि? इमर्जेन्सीमा पनि डक्टरहरू खासै हुँदैनन्, एचएहरू मात्रै हुन्छन्, डक्टरहरू बाहिर हुन्छन्।
यस्तो रगत रगत
यसो इमर्जेन्सी केस आयो भने मात्रै हेर्ने हो क्या आज त।
खुट्टो त
के गर्ने होला त्यो पर उसमा लैजाने त्यो छ है त्यहाँ,
गेरेनीमा लैजाऊ न, गेरेनी खुलाउनु न,
के गर्छ
त्यहाँ नि इमर्जेन्सीमा
यही इमर्जेन्सीमा लिएर जाऊ न, खुट्टो भाँचेर जान्ला।
नेट नचले हो कि के हो फेरि?
तिमीलाई के फोन गर त्यहाँ एम्बुलेन्स,
एम्बुलेन्स त 100मा फोन गर न, कतिमा फोन गर्नु, ए के अरे 100मा त पुलिस।
सोएन त पुलिस।
पुलिस बोलाएर, अब पुलिस बोलाएर लैजाऊ।
यहाँ त मलाई उयो होला कि नै इमर्जेन्सीमा काउन्टर पनि छैन, को छ होला नि त्यहाँ?
रगत रगत यहाँ पनि रगत चाहिँ
गालामा पनि छ होला। ए अघि नै देखेको थिएँ।
अब त म सोध्छु कोही फस्ने यस्तो त्यहाँ।
होइन, त्यो बोलाएर एम्बुलेन्स फोन गर त। 101 हो कति हो?
के अरे केटी भन् त,
सोध्छु भनेको क्या, सोध्छु भनेको त्यहाँ।
त्यहाँ सोध्नु पर्दैन कि, त्यो लडेर पलस्तर गर्नु पर्यो। यहाँ के भयो ल, भाँच्यो कि मर्को कि?
खै देखा त।
सोध्नु भएको छ।
ए भगवान्, यो मान्छे पनि के गरिहिँड्छ के?
म हिँड्ने बाइक हिँड्ने हो,
बाइक चाहिँ के खान त्यता त्यता लिएर हिँडेको त फेरि?
बाटो यतै छ त, कहाँ जानु त म?
बाख्रा रुखतिर के खान लानु परेको थियो र सिधा सिधा हिँड्नु छोडी।
के न रोइछ यस्तो? यहाँ छोरी रोएर फेरि यहाँ बिचौल्छ।
किन रोको त?
आसीमा ओए नानी, प्र्याङ्क गरे क्या मैले।
होइन कि प्रेम
ऊ हेर,
नाटक।
होइन कि यो छोरी होइन, ऊ चामल त ऊ बोरामा छन् अरू।
तिमी किन रोइछौ त?
त्यही टाउको।
ऊ चामल
खोइ फोन ले त, फोन खोइ, फोन ले त,
ल राखेँ मैले। नगर है पागल।
मेरो फोन लिएन।
ल राखेँ।
यी चामल त
चामल हेर, प्र्याङ्क गरे के छोरी?
पिट्दैन कि? हो पिट्दैन।
सरी सरी मामा, सरी।
अब नुन पर्छ भात खान।
दिदीलाई दिदी मात्र बोलाएको थिएँ त, तिमी किन आउनु आएको त नि? हेर्नुहोस् है साथीहरू,
उचा
आयो
कहाँ राख्यो तेरो खप्पर?
हेर्नुहोस् है त, मैले त रुवाबासी चल्यो, क्यामेरा चाहिँ मैले उता राखेको थिएँ त्यसरी है। यहाँ चाहिँ रोएर पुरै, यहाँ पुरै छोरी पनि रोएर है।
उचा
नरौ न,
रोपेँ मैले यता
किन रहेछु त तिमी?
उचा
ल साथीहरू है, प्र्याङ्क चाहिँ कस्तो लाग्यो है? म चाहिँ यत्तिकै भनेको थिएँ अब,
भात खाने
नहो है,
तर बाइक चाहिँ सेफ चलाउनु होला है। आज चाहिँ त्यस्तै परेको थियो नि त, घरबाट सामान आएको थियो, अनि त्यसपछि दुई दुईवटा बोरा थियो, अनि म र बुढीले चाहिँ लिएर आयौँ। अनि त्यही भएर चाहिँ अब मैले चाहिँ अनि भिनाजुलाई नबोलाउनु भनेर भनेको थिएँ।
बोरा पनि
म गएँ।
बस कि आऊ, भिनाजु जान्थ्यो नि त अनि।
बस्दिनँ उहाँ बिना जानु न, बिना अफिस जानु पर्न।
कहाँ अफिस भात खान हो?
उजा
यता हेर त कति राम्रो देखिन्छु, फोटो खिचिदिन्छु क्या।
पर्दैन, उजा।
म चाहिँ है यस्तै रातै रातै बनेर, रातो चाहिँ देखाएन मैले है, रातो चाहिँ देखाएन। ए आसीमा बिचरा। ल साथीहरू है, अब भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु होला है, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला।
म चाहिँ आज दिदीलाई फाइनल प्र्याङ्क हाने है। ल ओके बाई।